त्यो पागल बुद्धि भएको, त्यो बुद्धि सड्केको त्यो रतन कार्की भन्ने बुद्धि तुम्बा छ नि, अब त्यो नेपालमा पढ्न नसकेर नेपालमा केही गर्न सक्दिनँ भन्ने त्यो हरेस खाएर जापानमा टोयलेट सफा गर्न गएको। अनि जापानमा टोयलेट सफा गर्दा गर्दै कुन दिन एक ठाउँमा पुगेछ कि त्यो जापानिजले त्यो तरकारीहरू प्याक गरेको ठाउँमा, अनि त्यो तरकारी प्याक गरेको ठाउँमा गएर एउटा भिडियो बनाइरहेछ होइन। त्यो फेसबुकतिर चाहिँ त्यो जुङ्गा पालेको, त्यो दारी पालेको सेफले बोलेको त्यस्तो त्यो सबै हेर त कति त्यो थुकै थुक निस्किने गरी चाहिँ बोलेको घिनलाग्दो गरी रे। ए भाइ, तिमी जिन्दगीमा नेपालमा केही गर्न नसकेर जापान भासेको हो। जापानमा अनस्किल मान्छे हो तिमी। अनस्किल मान्छेले जापानमा टोयलेट सफा गर्ने हो। अनि टोयलेट सफा गर्ने मान्छेको बुद्धि नै यस्तै हुन्छ हो। त्यसले गर्दा तिम्रो पढ्ने क्षमता छैन। यहाँ पिएचडी गर्नेसम्म नेपालमा पढ्न पाइँदैन, मास्टर गर्नेसम्म पढ्दैन हो। यो अनस्किल मान्छेले बोल्ने नै यस्तै हो। त्यसले गर्दाखेरि के छ भने जापानमा गएर टोयलेट सफा गरिरहेछ अनि ठुलो कुरा गरिरहेछ फेरि हो। नामर्दा।